नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी वर्षा थापाको माया भन्ने गीत सिक्न गइरहेका छौँ र यो गीतको चाहिँ म आज तपाईहरुलाई केपो लगाएर कसरी इजी भर्जनमा बजाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। र सबैभन्दा पहिला चाहिँ हामी गीतको कर्डहरूबाट सुरुवात गरौँ। गीत चाहिँ ओरिजिनल्ली चाहिँ ई मेजरको कीमा छ हैन। यदि केपो छैन भने, केपो बिना बजाउन चाहनुहुन्छ भने म कर्डहरू डिस्क्रिप्सनमा हालिदिन्छु, त्यताबाट चेकआउट गर्न सक्नुहुन्छ। सो अब कर्डहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईहरुले फर्स्टमा केपो चाहिँ फोर्थ फ्रेटमा लगाउनु होला र केपो लगाएर चाहिँ कर्डहरू फर्स्ट कर्ड रहेको छ C major, A minor, D minor, F major वा एफ मेजर 7। अब फुल बार एफ मेजर बजाउन गाह्रो लाग्छ भने एफ मेजर 7 बजाउन सक्नुहुन्छ अनि जी मेजर अथवा फेरि C major, A minor, D minor, F major अनि जी मेजर। अब हामी गीतको स्ट्रमिङ प्याटर्न हेरौँ। गीतको स्ट्रमिङ प्याटर्नको बारेमा भन्नुपर्दा चाहिँ यस्तो टाइपको छ। यो चाहिँ down up mute down up है त, down up mute down up. अब नेक्स्ट टाइपको स्ट्रमिङ प्याटर्न यस्तो नि बजाउन सक्नुहुन्छ। यो चाहिँ down up mute up down up, down up mute up down up. So अब गीतको कर्ड प्रोग्रेसन हेरौँ। फर्स्टमा मन मेरो ढुकढुकिन्छ तिम्रो पहिलो झलक देख्दाखेरि, मेरो सास थामिन्छ तिमीले मायाले बोलाउँदाखेरि। यसमा चाहिँ C, A minor, F major, G major हरेक कर्डमा सिङ्गल सिङ्गल स्ट्रम गर्नु होला है, एक एक बिटमा चेन्ज गर्ने। मन मेरो ढुकढुकिन्छ तिम्रो पहिलो झलक देख्दाखेरि, अर्को लाइन पनि मेरो सास सी मेजर थामिन्छ ए माइनर, त्यसपछि तिमीले मायाले एफ मेजर बोलाउँदाखेरि अनि जी मेजर है त। अब त्यसपछि स्ट्रमिङ पार्ट सुरु हुन्छ। स्ट्रमिङ पार्टमा चाहिँ माया जति जति भेट्छु तिमीलाई त्यति नै बढी लाग्दै जान्छ, यो मन त साटियो माया तिमीलाई जति गर्छु मैले त्यति त गर्दैन कसैले, तिमीमा मैले आफूलाई पाएँ। यो पार्टमा चाहिँ थोरै के चेन्ज छ भने तपाईहरुले एफ मेजरको ठाउँमा चाहिँ डी माइनर बजाउनु होला, बाँकी सेम कर्ड हो, C major, A minor, D minor अनि जी मेजर। फुल बिटमा स्ट्रम गर्नु होला। माया जति जति भेट्छु तिमीलाई त्यति नै बढी लाग्दै जान्छ, यो मन त साटियो। अर्को लाइन पनि same, C major, A minor, D minor, G major. अब त्यसपछि लाइन सकेपछि बिचको पार्ट छ हो। अब यो पार्टहरूमा चाहिँ सी मेजर, ए माइनर, एफ अनि जी जान्छ है त, फर्स्ट प्याराग्राफ जस्तै। यसमा पनि सिङ्गल सिङ्गल बिट है त। यसमा पनि फुल बिट खेलाउनु होला। ए माइनर, त्यसपछि एफ, अनि एन्ड गर्ने बेला जीमा। अब त्यसपछि अर्को सेक्सन, मेरो आँखामा खाली मलाई जब हेर्दछौ मन पग्लिन्छ। यो प्याराग्राफमा पनि सेम कर्ड जान्छ है, C major, A minor, F major, G, अगाडिकै भर्सहरू जस्तो हो। त्यसपछि मेरो हात समय मलाई जब तिमी मेरो हौ अब कहीँ नजाऊ, यतिसम्म चाहिँ सिङ्गल स्ट्रम जान्छ है। त्यसपछि तिम्रो सबै त्यो कुरा मलाई मनपर्छ, म के गरौँ म के गरौँ। अब यो लाइनदेखि चाहिँ स्ट्रमिङ सुरु हुन्छ। अगेन सेम कर्ड है अघिकै जस्तो। त्यसपछि तिम्रो सबै त्यो कुराले मलाई बाँध्या छ, म के गरौँ म के भनौँ। त्यसपछि लुकी छिपी आउँछ तिम्रो याद मलाई त। यसमा चाहिँ थोरै चेन्जेस छ। लुकी छिपी सी मेजर, त्यसपछि आउँछ तिम्रो ए माइनर, अनि त्यसपछि याद मलाई त, अनि डी माइनर है त। फेरि एकचोटि हेर्नु होला, लुकी छिपी आउँछ तिम्रो याद मलाई त, अनि त्यसपछि फेरि ब्याक टु माया जति जति भेट्छु तिमीलाई त्यति नै बढी लाग्दै जान्छ यो मन त साटियो। अगेन यसमा सेम कर्ड है, C major, A minor, D minor अनि जी। अब यो लाइन सकेपछि फेरि बिचमा ब्रेकडाउन आउँछ, त्यसमा पनि अघिकै जस्तो ब्रेकडाउन आउँछ है। अब यसपछिको बाँकी भर्सहरूमा सेम कर्डहरू छ है अगाडिकै जस्तो। अब एकचोटि गीतसँग पनि बजाइ हेरौँ है, अनि त्यसपछि केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ।
गीतको लेसन चाहिँ यही होइन, केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। र यदि भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।